हेलो साथीहरू, यहाँ चाहिँ हेर्नुहोस् न, मोमो खानेको भिड चाहिँ एकदमै हुन्छ है। अलिकति कम रहेछ हेर्नुहोस् है। आज चाहिँ भैँसी खाने कि भैँसी, कति भैँसी मन पर्दो रहेछ है मान्छेहरूलाई होइन। भैँसी खानेलाई भैँसी मनपर्ने, सुँगुर खानेलाई सुँगुर मनपर्ने होइन, गोरु खानेलाई गोरु मनपर्ने, अब बोका खानेलाई बोका, खसी खानेलाई खसी, अब के के हो के के हो भन्नु पनि सक्दैन हामीले होइन। के के हो के के हो, अलिकति कम रहेछ, नत्र भने एकदमै प्याक हुन्थ्यो नि यहाँ त मान्छे त भट्टैभरि होइन। अझ चाहिँ हेर्नुहोस् न, भैँसी खानेको ताँती, सुँगुर खानेको ताँती होइन, खसी खानेको ताँती, बोका खानेको ताँती, एकदमै एकदमै होइन। मान्छेले जे जे रुच्छ त्यही खाने त हो नि। खानुस् खानुस्, मजाले खानुस्, मिठो मानेर खानुस् भन्न चाहन्छु म चाहिँ होइन। खानुस्, घाँटीबाट जे जान्छ त्यही खानुस् है, घाँटीबाट जे जान्छ त्यही खानुस्। लु, घाँटीबाट जे जान्छ त्यही खानुस् हजुरहरू, म चाहिँ त्यो भन्छु होइन हजुरहरूलाई। अब घाँटीबाट गएन भने कहाँ खानु? अब भगवान्ले सबैलाई, अब सबैजनालाई स्वर्ग लानु पनि सक्दैन होइन। भगवान्को प्रिय मान्छेलाई मात्रै, भगवान्को प्रिय व्यक्तिले मात्रै लान्छ भगवान्लाई स्वर्गमा। सबैजना अब टिपेर माथि स्वर्गलोकमा अट्दै अट्दैन होइन। स्वर्गलोकमा सबै अट्ने ठाउँ पनि छैन। अनि त्यसैले सबैले लानु सक्दैन, अनि सबैले लानु सक्दैन। त्यसैले खानुस्, सुँगुर पनि खानुस्, भैँसी पनि खानुस्, गोरु पनि खानुस्, घाँटीमा जे जान्छ त्यही खानुस् है हजुरहरू। खानालाई चाहिँ यो खाऊ त्यो नखाऊ भन्दैन। अब भक्त लाइनमा आउने व्यक्तिहरू चाहिँ अब भगवान्ले रोकेको हुन्छ, उहाँहरू चाहिँ केही खानुहुन्न होइन। मान्छेले भनेर हुँदैन। भक्त लाइनमा आउने जति चाहिँ जे पायो सबै अब भगवान्ले नै रोक्नुहुन्छ। भगवान्ले रोकेपछि चाहिँ के अरे, भगवान्ले रोकेपछि चाहिँ खाइन्न कि। भगवान्ले स्वर्गमा लाने व्यक्तिले चाहिँ भगवान्ले नै छेकिन्छ। तर भगवान्ले नछेक्ने व्यक्तिलाई चाहिँ होइन, भगवान्ले नछेक्ने व्यक्तिले चाहिँ खाइन्छ। धरतीमा बसेर मजाले जे जे खान मन लाग्छ त्यही खान्छ, मान्छेसँगै मोज गर्छ, मान्छेसँगै बस्ने हो नि त। भगवान्ले नलागेपछि होइन, भगवान्ले लगेको व्यक्तिहरू चाहिँ भगवान्सँग बस्नुपर्छ, भगवान्को नियममा। अनि त्यसपछि मान्छेको नियममा चाहिँ मान्छे बस्ने हो नि त। भगवान्को नियममा भगवान् बस्ने, मान्छेको नियममा मान्छे बस्ने। अनि यहाँ चाहिँ मोमो खानेको यस्तो भैँसी खानेको चाहिँ यति धेरै के प्याक होइन।
योभन्दा बाक्लो केटा 2223 किनेको थियो। मैले अनि हान्थेँ कि।
खानुस् खानुस् खानुस्, मजाले खानुस्, पेट भरिन्जेल खानुस्, 2-4 प्लेट खानुस्। मैले चाहिँ खाएको भए त मेरो त पेटमा 5 प्लेट आँट्थ्यो होला होइन। मैले खाने भए चाहिँ मेरो प्लेटमा 5वटा, पेटमा 5वटा प्लेट आँट्थ्यो होला। नखाएको भएर होइन, तर खानु चाहिँ खाइन्छ, आफैले खाइन्छ, हामीले चाहिँ आफै बनाएर खाइन्छ होइन। आफै बनाएर खाएको भएर चाहिँ बाहिर खानु मिल्दैन। तर अब हामी त यस्तो चिज खान्न होइन, भेज हो। त्यसले गर्दाखेरि चाहिँ घाँटीमा जे जान्छ खानुहोस्, भगवान् आएर नरोकेसम्म चाहिँ सबैको घाँटीमा जे पनि आँट्छ है हजुर। अब रोक्नुले त भगवानै आउनुपर्छ, भगवान् नआएसम्म रोक्दै रोक्दैन, भगवान् नआएसम्म चाहिँ रोक्दैन हजुरहरू। अझ त त्यति मान्छे छैन यहाँ होइन। भोलि पर्सि एकदम प्याक भएको बेलामा म त्यो बेलामा पनि देखाउँछु है हजुरहरूलाई। अझ चाहिँ प्याक थिएन, अस्ति एकदमै प्याक थियो, जात्रै भएको रहेछ मोमोको होइन। मोमो खानेको जात्रै भइरहेको थियो यहाँ। अनि अझ चाहिँ त्यति छैन। अनि त्यसले गर्दाखेरि अलिकति देखाइदिएको मैले हजुरहरूलाई होइन। भैँसी खानेको ताँती कि, भैँसी खानेको ताँती, भैँसी खानेको ताँती, भैँसी खानेको ताँती होइन, भैँसी खानेको लाइन, भैँसी खानेको लाइन हजुरहरू मजाले हेर्न सक्नुहुन्छ। भैँसी खानेको लाइन। अब के भन्नु होइन, जसको घाँटीमा जान्छ, जसले स्वाद आउँछ उसले खाने हो। अब छेत्री बाहुन भनेर हुँदैन होइन।
छेत्री बाहुन भनेर हुँदैन, जे भएन जे भने नि हुँदैन। ठुलो सानो साथ सबैको घाँटीमा जो पाएको घाँटीमा जान्छ उसले खाने हो है हजुर। सबै खानुहोस् हजुर। जय शम्भो भोलेनाथ, हर हर महादेव भन्न चाहन्छु। अहिलेलाई चाहिँ हामी छुट्यौँ। हर हर महादेव, हर हर महादेव। खोइ अलिकति 7 मिनट जति राखौँ है हजुर, 7 मिनट जति मजाले खाने, आइआइआइआइआइआइ मजाले खाने अब हेर्नुहोस् हजुर, मिठो पारेर है। जय शम्भु भोलेनाथ। सबैजनाले खानुभएको छ, लाइन बसेर खानुभएको छ। भैँसी खानुभएको छ लाइन बसेर होइन, म देखाइदिन्छु है अलिकति हजुरहरूलाई। भैँसी खानुभएको छ, मजाले भैँसी खानुभएको छ।